अल्फा नेपाली ज्ञानमाला कक्षा 7 सुनाइ पाठ 14। पाठको शीर्षक छ अमलटारी होमस्टे घरबास। तपाईँ आफ्नो दैनिकीबाट थकित हुनुहुन्छ र थोरै समय निकालेर रमाइलो पारिवारिक वातावरणमा भुल्न पक्कै मन पराउनुहुन्छ होला। आफ्नो घरायसी परिवेशबाट बाहिर आफ्नो भन्दा भिन्नै सांस्कृतिक वातावरणमा रमाएर थकान मेट्न चाहनुहुन्छ। तपाईँको यस्तै भावनालाई सम्मान गर्दै न्यानो आतिथ्य पस्किएर आफ्नो संस्कृतिका विविध खाले मनोरम व्यञ्जनले स्वागत गर्न तत्पर छन् अमलटारी होमस्टे पूर्वी नवलपरासीका थारू तथा बोटे दिदीबहिनी र दाजुभाइहरू। यो होमस्टे चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कावासोती नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ। यस क्षेत्रमा खास गरी थारू, बोटे र मुसहर जातिका मानिसहरूको बसोबास भए पनि विक्रम सम्वत 2070 जेठ 5 गतेदेखि 21 घर थारू र 3 घर बोटे गरी जम्मा 24 घरमा होमस्टेको व्यवस्था गरिएको छ। यहाँ आउने पाहुनाहरूलाई साँझ 8 बजेदेखि सामुदायिक भवनमा राखेर सामूहिक रूपमा सांस्कृतिक कार्यक्रम देखाइन्छ। हात्ती सफारी, नारायणी नदीमा डुङ्गा सयर, थारू सङ्ग्रहालयको अवलोकन, जङ्गल यात्राका क्रममा जङ्गली जनावर तथा पक्षीको अवलोकन यस होमस्टेका विशेषता हुन्। यहाँ देखाइने थारू तथा बोटे सांस्कृतिक कार्यक्रमले एकातिर नयाँ पुस्ताले पनि आफ्नो संस्कृतिका बारेमा जानकारी लिएर त्यसको संरक्षण र सम्वर्धन गर्ने अवसर पाउँछन् भने अर्कातिर विभिन्न संस्कृतिका मानिससँग भाइचारा सम्बन्ध कायम गर्दै र पर्यटन प्रवर्धन गर्दै स्थानीय बासिन्दाको आय आर्जनमा सहयोग पुर्याउँछन्।